संस्थापक कमरेड पुष्पलालको 47औं स्मृति दिवसमा आयोजित यो नेपालको राजनीति र कम्युनिस्ट आन्दोलन संवाद कार्यक्रमका आदरणीय अध्यक्ष, कार्यक्रम आयोजना गर्ने मार्क्सवादी अध्ययन केन्द्रका मित्रहरू, कमरेडहरू, यहाँ उपस्थित हुनुभएका बहसमा यो संवादमा सहभागी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपमहासचिव, हाम्रो एउटा सहकर्मी सहयोद्धा कमरेड पनि हो पहिला, अब अहिले पनि हो, कमरेड प्रभाकर, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका महासचिव कमरेड घनश्याम भुसाल, यहाँ उपस्थित कमरेड प्रकाण्ड, राम कार्की लगायत धेरै हाम्रा दलका नेता कमरेडहरू, पत्रकार बन्धुहरू, र यो कार्यक्रमलाई अलिक फरक ढङ्गले निहाल्दै यो हलमा उपस्थित हुनुभएका र मलाई लाग्छ आज देशैभरिबाट पनि यो कार्यक्रम हेरिँदैछ लाइभ, लाखौँ लाख युवा युवतीहरूले, बुद्धिजीवीहरूले, राजनीतिक नेता कार्यकर्ताले यो कार्यक्रम हेरिराख्नु भएको छ र मेरो ख्यालमा विश्वबाट पनि यसलाई हेरिएको छ। नेपालीहरू नपुगेको अहिले देश छैन, सबैतिर सायद यो कार्यक्रमलाई चासोको साथ हेरिएको छ। म यहाँहरू सबैलाई यो संवादको अवसरमा न्यानो लाल सलाम र अभिवादन गर्न चाहन्छु। मार्क्सवादी अध्ययन केन्द्रलाई धन्यवाद र पत्रकार बन्धुहरू, साथीहरू, यहाँ हलमा आउँदाखेरि एउटा अलिकति फरक खालको अनुभूति हामी सबैलाई भइरहेको महसुस हुन्छ। सुरुमा यस्तो अनुभव सामना भएको छ र यहाँ आउँदाखेरि जो कार्यक्रम आयोजना गरियो मार्क्सवादी अध्ययन केन्द्रले गर्यो र अहिले सुरुमा हाम्रो झलक सुवेदीज्यूले जसरी नेपाली कम्युनिस्ट आन्दोलन राजनीतिको बारेमा अलिकति समीक्षा जस्तो या मूल्याङ्कन र केही विषयहरू उठान गरिदिनु भएको छ र हामीबाट केही जवाब या विश्लेषण या बुझाइको माग पनि उहाँले गर्नुभयो, यो सही कुरा पनि हो, उहाँलाई म धन्यवाद दिन चाहन्छु। र यहाँ आउँदै गर्दाखेरि कस्तो छ भन्नुहुन्छ भने यहाँ छलफल पनि चल्यो। म गाउँबाट आउँदैछु, गाउँमा पनि के छ भन्दाखेरि यो कार्यक्रमको प्रचार छ। झुबडीमा पनि अहिले त इन्टरनेटको सुविधा त सुकुम्बासीको हातमा पनि छ। सुकुम्बासीको बस्तीदेखि लिएर गाउँका किसानदेखि हुँदै युवा विद्यार्थी हुँदै काठमाडौँका बुद्धिजीवी र सहरका मान्छे र राजनीतिक सम्ममा सभागृहमा केही हुँदैछ भन्ने आज चर्चा छ। भन्नुहोस् न, के हुन्छ भन्ने कुरा त सबैलाई थाहा छैन, तर मान्छेलाई के छ भने राष्ट्रिय सभागृहमा आज केही नयाँ हुन्छ है, त्यहाँ सुन्न जानुपर्छ, हेर्नुपर्छ या के हो भन्ने कुरा जिज्ञासा आज देशैभरि छ र त्यो वास्तवमा हामीलाई पनि छ र मलाई पनि छ। यहाँ केही त हुँदैछ। यो मार्क्सवादी अध्ययन केन्द्रको आयोजना भए पनि यो नेपाली कम्युनिस्ट आन्दोलनसँग निकै महत्त्व राख्ने गम्भीर कुराले बुझिराख्नुहोस्। तपाईँहरू एकछिन हल्लाको भरमा कहीँ जानुभयो भने तपाईँहरूको मुक्ति अझै 100 वर्ष हुनेवाला छैन, 100 वर्ष अझै पछि धकेलिनेवाला छ। कम्युनिस्ट आन्दोलनमा समस्या आएको छ, त्यसलाई हामीले करेक्सन गर्नैपर्छ। तर कम्युनिस्ट आन्दोलनलाई करेक्सन गरेर कहिले पनि पुँजीवादको विकल्प, यो दलाल पुँजीवादको विकल्प या अहिलेका संसदवादी पार्टीहरूको विकल्प अर्को संसदवादी पार्टी हुन सक्दैन। नयाँ रङ खरानी घसेर आएको होस् या तपाईँको नयाँ रङ लगाएर आएको होस्, कसैले ब्याकिङ गरेको होस् या कसैले पैसा दान गरेको होस्, कसैलाई पुरस्कृत गरेका होस्, विभिन्न ढङ्गले विभिन्न रूप रङ्गका जनताको बिचमा चाहिँ थापित गरेका पात्र प्रतिनिधिहरू जो अरूद्वारा निर्देशित छन्, त्यो विकल्प हुन सक्दैन। विकल्प कम्युनिस्ट आन्दोलन नै हो, जसले जनतासँग आजसम्म जनतालाई यहाँसम्म हामीले पुर्यायौँ, त्यही नै विकल्प हो, त्यही सोच्नुपर्छ। त्यसको लागि मात्र के हो भने हाम्रो कम्युनिस्ट नेताहरूलाई आग्रह के हो भने हामीले नयाँ तरिकाले बहस गरौँ। अब अर्को कुनै पार्टीमा गएर मिलेर समाधान हुन्छ त्यो पनि होइन। कैयौँ कुराहरू छ कि एमालेमा गएर विलय हुने, एकता गर्ने, माओवादीमा गएर विलय हुने, यी सब बासी कुराहरू, पुराना कुराहरूले यसरी हुँदैन। नेपाललाई एउटा घोषणापत्र चाहिएको छ, नेपालको कम्युनिस्ट आन्दोलनलाई नयाँ प्रस्तावना चाहिएको छ, सबै इमान्दार मान्छेहरूलाई केन्द्रित गर्ने, सबैलाई लिएर जाने नयाँ आधारमा एउटा विचारसहितको प्रस्ताव हामीलाई चाहिएको छ। राजनीतिलाई दिशा दिने पनि एउटा घोषणापत्र र सँगसँगै कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नको लागि पनि घोषणा हुनुपर्छ। र कहिलेकाहीँ के हुन्छ, म एउटा आजको सभागृहले त्यो एकता र ध्रुवीकरणको नयाँ आधार दिन पनि सक्छ। हामीले आशा गरौँ कि भोलि पनि आउँदैछ, अर्को कार्यक्रम छ पुष्पलालको सन्दर्भमा। त्यसैले कुरा के हो भन्नुहुन्छ भने हेर्नुहोस्, हामीले बहस गर्नै पर्छ। जसरी प्रभाकर कमरेडले भन्नुभयो या भुसाल कमरेडले भन्नुभयो, हाम्रो कुरा के छ भने हामीले पनि सोच्नुपर्ने बेला भएको छ। नेपालमा नयाँ एउटा दृष्टिकोण बनाएर समाजवादको बारेमा नयाँ पुस्तामा आकर्षण, नयाँ पुस्तालाई लालायित देशलाई बदल्ने सपना कसरी जगाउने हो, देश छोडेर भाग्ने कि मलाई चाहिँ यही हलमा पनि कैयौँ युवा साथीहरूको मन चाहिँ कसैले भिसा, कसैले डिबी, कसैले के ताकेरै बसेको अथवा यस्तो पनि देखिन्छ कि बा आमा भयो नेपाल भयो छोराछोरी गरेर पठाउने कम्युनिस्टहरू पनि छन् त्यहाँ, है। म त लागिहालेँ, के गर्ने बाध्यता छ लागिहालेँ, त चाहिँ आफ्नो गर भन्ने खालको कि। जो कम्युनिस्ट नेतालाई आफ्नो मनोबलै छैन नि, आफ्नो बाटोमा, आफ्नो सिद्धान्तमा, परिवारलाई भन्ने आँट, छोराछोरीलाई भन्ने आँट, समाजलाई भन्ने आँट बदलिँदैन। त्यसैले हामीले एउटा के गर्नुपर्छ भने युवा पुस्तालाई लिएर जाने गरी, त्यसपछि गएर एउटा ध्रुवीकरण गर्ने गरी साँच्चै नै सोच्नुपर्छ। आजको आवश्यकता यो हो भन्ने हामीलाई लाग्छ। त्यसै कारण नेपालका बुद्धिजीवी साथीहरू, झलक सुवेदी जस्तो साथीहरूसँग हाम्रो छलफल भएको पनि थियो, होइन? हामीले नयाँ बहस गर्नुपर्छ। बुद्धिजीवी साथीहरूको हामीलाई मद्दत चाहिएको छ, पत्रकार साथीहरूको हामीलाई मद्दत चाहिएको छ। नयाँ प्रस्ताव बनाएर, नयाँ अवधारणा, नयाँ सोच बनाएर एउटा नयाँ ध्रुवीकरण बहस गर्दै अगाडि पनि बढ्ने, तर त्यसकै मात्रै भर परेर हुन्न, आफूलाई रूपान्तरण गर्दै जो कमरेडले भन्नुभयो सबैतिर छलफल गरेर जाने वातावरण हामीले बनाउनुपर्छ, त्यो सम्भावना छ। त्यसरी लगियो भने आज यो सभागृहमा जे छलफल चलेको छ, यो कुनै प्रभाकरको मामिला या तपाईँको भुसालको मामिला या विप्लवको मामिला या यो हलभित्र जुटेका हामी नेता कार्यकर्ताको मामिला होइन। नेपालको राजनीतिको निकास कसरी दिने भन्ने मामिला, नेपालको कम्युनिस्ट आन्दोलन आज जसरी आएर एकदमै एउटा अराजकतामा परिरहेको छ, त्यसलाई कसरी सम्हालेर लैजाने भन्ने विषय हो। योमा सायद हामी राम्रोसँग जान सक्छौँ भन्ने हामीलाई विश्वास छ। नयाँ तरिकाले जान सकिन्छ र योमा स्वाभाविक ढङ्गले हाम्रो अलिक खुल्ला बहस पनि छ, राम्रो पनि छ। भोलि पनि पुराना पुस्ता भनौँ अथवा हाम्रा उहरूसँग छलफल गर्ने विचार पनि छ। अब यहाँ कुरा के छ भन्नुहुन्छ भने होइन, आफूले पनि नगर्ने, राजनीतिलाई विषयान्तरण गर्ने के। एकदम नेपालको कम्युनिस्ट आन्दोलनका स्कुलहरू छ हेर्नुहोस् है, एउटा सङ्कीर्णतावादी स्कुल, एउटा गुटवादी स्कुल, कार्यकर्तालाई गुट गर्यो भन्ने तर गुट आफूले गर्ने के, यो खालको स्थिति छ के। बोलाएर तपाईँको कान फुटिहाल्ने पहिले भन्दा त राजनीति पनि हुन नदिने, यसलाई त फल्लाले उचालेको छ नि, यसले कति कुरा गर्यो भने राजनीतिक बहसै नगर्ने के, यो त फल्लाद्वारा निर्देशित छ नि। हामीले पार्टी बनाउँदा हामीलाई के भन्यो, यसलाई विप्लवहरूलाई रले उचालेका छन्, सिआइएले उचालेका छन्, मन्त्री नपाएर यो व्याख्या थियो कि। 2 वर्ष त हामीले प्रतिबन्ध झेल्यौँ, केपीजीले 3 बुँदे लागू गर्नुभएको छैन। केपीजीलाई आशा के थियो जस्तो लाग्छ भने आएर एमालेमा भप्पै आइहाल्छु जस्तो थियो कि। केपीजीले बुझिराख्नुपर्छ होइन, पुराना नेताहरूले बुझिराख्नुपर्छ। कुर्सीको लागि राम राम ओढेको बर्को हिँडेर तापेर हिँडिँदैन। प्रधानमन्त्रीको लागि या कुर्सीको लागि आगो तापेर राम राम भन्दै हिँड्दैन, यो कुरा बुझिराख्नु। कम्युनिस्ट सिद्धान्त आदर्श भनेको संसारको धेरै परसम्मको सपना हो। कुर्सी घुमाउनुपर्छ, पद घुमाउनुपर्छ, तर सिद्धान्त र आदर्शलाई बचाउनुपर्छ। हामी त्यहाँ हो। त्यसैले त्यस हिसाबले के छ भन्दाखेरि उहाँले 3 बुँदे लागू गर्नु भएको छैन, लागू गर्नुहोस्, हाम्रो कुरो त्यो छ। अहिले प्रधानमन्त्री हुनुहुन्छ, लागू गर्नुहोस्। हामी आएको होइन नि 3 बुँदे गर्न, तपाईँ गएको हो नि हामी बसिराखेका ठाउँमा। तपाईँ लड्न तयार हुनुभयो भने हामी के गर्छौँ त्यसै थाहा हुन्छ नि। त्यस कारण कुरा के हो भन्नुहुन्छ भने हेर्नुहोस्, मर्ने बाँच्ने यो कुरा छोडिदिनुहोस्, को कति बाँच्छ को कति मर्छ सब कुरा छोडिदिनुपर्छ। सत्य के हो भन्ने कुरा खोज्नुपर्छ, सही के हो भन्ने कुरा खोज्नुपर्छ नि। त्यस कारण कुरा के छ भन्नुहुन्छ भने हेर्नुहोस् होइन, यो तपाईँको चाहिँ 3 बुँदेको कुरा छ, त्यहाँ चुनावमा पनि जाने नै हो, लड्ने नै हो, नेपाली जनतालाई पनि भन्ने नै हो, हामीलाई जिताउनुहोस्, हामीलाई नै जिताउनुपर्छ। तपाईँहरू सुन्नुहोस् नेपालका जनताहरू, हामीलाई जिताउनुहोस् एक फेरा, नेपाल कसरी चलाउनुपर्छ। म त यो भन्छु यहाँबाट, हामी उस्तै होइन, हामीलाई गरेर देखाउने मन छ। दलालहरूको ठाउँमा जनताको राज कसरी खडा हुन्छ हामी देखाउँछौँ नि। यो देशमा तपाईँको लुटेर खाने होइन, गरेर खाने मान्छे कसरी बाँच्छन् भन्ने कुरा हामी देखाउन चाहना छ। बुद्धिजीवीहरूलाई अवसर दिएर, वैज्ञानिकहरू जन्माएर यो देशमा रमाएर बाँच्ने हाम्रो चाहना छ। त्यस कारण कुरा के छ भन्नुहुन्छ हेर्नुहोस्, गर्ने हो, लागू गर्नुहोस् केपीजी 3 बुँदे। लागू गर्नु भएन भने होइन, तपाईँले सोचे जस्तो हुनेवाला होइन। एमा काम माओवादीले पनि त्यही हो, आएर भक्क मिल्नुहोस्, खाने रे कि ल्याइदिने, यो यस्तो नसोच्नुहोस्।
धेरै पुरानो कुरा हो, त्यो धेरै बासी कुरा हो। हामी कम्युनिस्ट आन्दोलनको ठुलो समीक्षा सहित यहाँ आइपुगेका छौँ। त्यसकारण के हो भने आज कम्युनिस्टको रूपान्तरण हो। आज कम्युनिस्ट आन्दोलनमा चाहियो के हो? नेपाली कम्युनिस्ट आन्दोलनको रक्षा, रूपान्तरण र सुदृढीकरण हो। जहाँ जहाँ भत्किएको छ, बनेको चिजहरूलाई रक्षा गर्नुपर्छ। अघि प्रभाकर कमरेडले भन्नुभयो संविधानका पनि राम्रो कुराहरू रक्षा गर्नैपर्छ, तर संविधानको स्वति पनि जानु हुँदैन। संविधान त कस्तो देखियो भने जसको हातमा बन्दुक छ त्यसरी चलाउनु देखियो नि त। हाम्रा कानुन भिरु मान्छेहरू के भन्छन् होइन? न्यायालयका कुर्सीमा बसेका मान्छेहरूले फैसला सही गरेका छन् के भन्छ? रिटायर न्यायाधीश, हामीले भन्नै पर्दैन। रिटायर प्रधान न्यायाधीशले के भन्छ भने आजको दिनमा भ्रष्टाचारको केन्द्र सर्वोच्च अदालत भन्छ। हामीले भन्नु परेको छ। अनि त्यस्ता कानुनबाट नेपाली जनताले न्यायको अपेक्षा गर्न सकिन्छ? त्यसमा सधैँ संविधानको कुरा पनि हुन सक्दैन, तर उपलब्धिहरूको रक्षा हामीले गर्नै पर्छ। कम्युनिस्ट आन्दोलनको रक्षा पनि गर्नुपर्छ, यसलाई रूपान्तरण गर्नुपर्छ। रूपान्तरण हामी सबै हुनुपर्छ। रूपान्तरण हुँदै सुदृढीकरण गर्नेतिर हामीले कदम चाल्नुपर्छ। त्यसको लागि बुद्धिजीवी मित्रहरूको मद्दत चाहिन्छ। मैले यति कुरा राखेँ। यसकारण आज सभागृहमा भएको कुरा यो सामान्य होइन। मेरो विशेष आग्रह छ आफ्नो युवा साथीहरू, तपाईँहरू निष्फिक्री हुनुहोस्, साथ मात्रै दिनुहोस् हामीलाई सबैलाई। यहाँ बसेका प्रभाकर, भूषाल, हामी सबैलाई साथ दिनुहोस्, अरूलाई पनि भन्नुहोस्। यो देशमा दलालहरूले होइन कि यो देशमा शासन गर्ने श्रमिक जनताले हो। यो देशमा नेतृत्व गर्ने हामीले हो, हामी कम्युनिस्टहरूले गर्ने हो। हामी विकल्प बन्छौँ, सिग्नेचर गरेर हस्ताक्षर इलेक्सन गर्नेहरूले होइन। देशलाई तपाईँको निकास दिने क्षमता हामीसँग छ। त्यसकारण यसरी हामीले चाहिँ सोच्नुपर्छ। मैले यति कुरा तपाईँहरूसँग राखेँ होइन, सबैले यो कुरा मनन गरौँ, हाम्रा सबै अग्रज नेताहरूले पनि भन्ने कुरा राख्दै होइन आजको छलफल गरेकोमा बुद्धिजीवी साथीहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। उत्तराधिकारको कुरा नगरौँ, यो कतै भएको छैन। उत्तराधिकारीको कुरा गर्ने हो भने यो देशमा पहिरो जान्छ, त्यस्तो कुरा होइन। कुरा के हो भने यो उत्तराधिकारी बन्ने एकताको कुरा भएन कि कुरा अघि हामी सबैले भन्यौँ, तपाईँहरू सबैलाई एउटै कुरा मलाई लाग्छ गाउँ गाउँमा बसेका युवादेखि कम्युनिस्ट समर्थक जनतादेखि समाजवादीदेखि सबैको अपेक्षा के हो भने माओवादीहरू रूपान्तरित हुन्, कम्युनिस्टहरू रूपान्तरित हुन्, एकताबद्ध बनुन्, देशलाई निकास दिउन्, हामी साथ दिन्छौँ भन्ने नेपाली जनताको यो चाहिँ मुख्य चाहिँ विषय हो। त्योमा हामी एकदम प्रतिबद्ध छौँ। र अहिले जस्तो छ त्यसै घस्याङ घस्याङ मिलाइहालौँ, फच्चे भयो यताउता, यस्तो कुरा चाहिँ हुँदैन। गम्भीर समीक्षा हुनुपर्छ। र तपाईँको चाहिँ हामी त एकदम रिक्वेस्ट के छ भने होइन, हामीले धेरै साथ दिएको पुराना सिनियर नेताहरूलाई एकचोटि हामीलाई उत्तराधिकारी नभने पनि हाम्रो टिमलाई पङ्क्तिलाई जिम्मा दिएर हेर्नुहोस् न, यो चाहिँ हाम्रो चाहना छ के, यो लुकाउनु पर्ने कुनै कुरा छैन। अब बुढो भइसक्यो नि त, उहाँहरूले नै 20 वर्ष नछोडेपछि हामी 80 वर्ष भइहाल्छौँ, अनि कहिले गर्ने त? अब यहाँ युवाको कुरा पनि छ। मेरो भनाइ के छ भने तपाईँको पालो हाम्रो पछि हो के, कुरो त त्यो छ। एकचोटि गर्न दिनुहोस् न, ल हेर्नुहोस् त कसरी गर्नुपर्छ माओवादीले, कम्युनिस्टहरूले कसरी गर्नुपर्छ जनताको सेवा। मलाई लाग्छ यो पहाड भत्काएर सम्भव बनाइदिन्छु जस्तो लाग्छ कि, गर्न दिनुहोस् न। आफू पनि नगर्ने, अर्कोलाई पनि गर्न नदिने, बुढो गोरुले थुने जस्तो थुनेको थुने, यो चाहिँ गर्नु भएन भन्ने हाम्रो छ। झलकजीले एउटा आर्टिकल लेख्नु भएको छ, मैले पढेँ, अर्को हरिरोकाले पनि लेख्नु भएको छ। त्यो कुरा ठिकै छ नि। बुद्धिजीवीलाई पनि हाम्रो आग्रह के छ भने लेख्ने मात्रै होइन, जोतिनु पर्यो, गरौँ कि एकचोटि नेपाली जनता खुस हुँदैछ, गरौँ न। त्यसकारण के चाहिँ हो, यो त हाम्रो पुराना नेताहरूको रेस्पेक्ट छ, उहाँहरूले मान्नुभयो भने त हामी त खोरिया फाँडेर खाने मान्छे हो नि, हामीलाई सम्पत्ति चाहिँदैन कि, हामीलाई खोरिया दिनुहोस्, हामी खोरिया फाँडेर खान्छौँ, यस्तो कुरा हो नि। त्यसकारण के छ भने यो चाहिँ हुन्छ। हेर्नुहोस्, यति कुरा राखेँ, धन्यवाद।
धन्यवाद। यहाँहरूले थुप्रै प्रश्नहरू पठाउनु भएको थियो, ती प्रश्नहरूलाई समअप गरेर फ्युजन गरेर मैले सबै चाहिने प्रश्न हुन्, तर तीमध्ये महत्त्वपूर्ण के हुन् त, अघि छुटेका के हुन् भनेर प्रश्न गरेको हुँ। छुटेका प्रश्नहरूका।